चाइनाको वुहान सहरदेखि फैलिएको कोरोना भाइरस अहिले देशभरि फैलिएको छ। हालसम्म 11वटा राष्ट्रमा कोरोना भाइरस फैलिसकेको छ। नेपालमा पनि कोरोना भाइरसको एकदम खतरा रहेको छ। नेपाल प्राकृतिक रूपमा सुन्दर भए तापनि सरसफाइको कुरामा पछि नै छ। सामान्य फ्लूभन्दा 10 गुणा छिटो फैलिने यस कोरोना भाइरस फोहोर क्षेत्रतिर बढी आकर्षित हुने हुँदा यति सानो देशमा, त्यो पनि सरसफाइको कमी भएको देशमा कोरोना भाइरस सर्दैन भन्न सकिन्न। त्यसैले आफै सचेत हुनु एकदम जरुरी हुन्छ। आखिर के कस्ता लक्षणहरू देखा पर्छन् त कोरोना भाइरस लाग्दा? कोरोना भाइरसको लक्षणहरू सामान्य फ्लू जस्तै हुन्छ, जस्तै रुगाखोकी लाग्नु, टाउको दुख्नु, नाकबाट सिगान बग्नु, ज्वरो आउनु, थकै लाग्नु, हाच्छिउ आउनु आदि जस्ता लक्षणहरू देखा पर्छन्। कसरी बाँच्न सकिन्छ त यस कोरोना भाइरसबाट? आखिर कसरी बच्ने त? सामान्य फ्लू जसरी सर्ने यस कोरोना भाइरसबाट बच्न सकेसम्म भिडभाडबाट टाढा नै रहनुपर्छ। मास्कको प्रयोग गर्नुपर्छ। बेला बेलामा साबुन पानीले राम्ररी हात धुनुपर्छ। यदि कसैलाई कोरोना भाइरस लागेको शङ्का भए त्यस व्यक्तिबाट टाढा नै रहनुपर्छ। आजको लागि यति नै। आफू पनि बचौँ र अरूलाई पनि बचाऊ भन्ने मिठो भावको साथ यो भिडियो आफ्नो साथीहरूसँग सेयर गरिदिनुहोला। साथै हाम्रो च्यानल सब्सक्राइब पनि गरिदिनुहोला। म अर्को भिडियो लिएर आउने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।